र जो लिडर यसमा इन्भल्भ छ, हाम्रो पार्टीले नाम लिएको छ, बिहानको 4 बजी, 4 बजी चाहिँ त्यो जो लिडर्स हामीलाई थाहा छ कि ऊ चाहिँ घरबाट बिहान 4 बजी निस्किएको छ। 4 बजी निस्किएर सिधै मिङतोग्याङ गएर चाहिँ मुख्यमन्त्री र उहाँको चाहिँ बिहान 4:30 बजी सभा भएछ, मिटिङ भएछ मिङतोग्याङमा। अझै पनि हामी सिक्किमको एडमिनिस्ट्रेसनलाई कोही मान्छेहरू जो चाहिँ साँच्चै सिक्किमको भावना, सिक्किमको माटोसँग अघि माटोलाई माया गर्ने कोही छ भने अझै पनि हामी हेर्नेछौँ। कसैमा त्यस्तो कहीँ पनि मानवताभित्र बाँचेको छ भने कोही निस्किएर केही सिक्किमको लागि व्यवस्थालाई ठिक गर्ने, व्यवस्थाको विरुद्धमा उठेर भए पनि सिक्किमे आम जनताको सुरक्षा गर्न अगाडि आउँछ कि भनेर अझै हामी पर्खिनेछौँ, हेर्नेछौँ। तर जब यो कुराबाट हामी निराश हुन्छौँ भने हामी हाम्रो सुरक्षा हामी आफै गर्नेछौँ। र अहिलेको जो पनि इन्भल्भ छ, हाम्रोमा हिसाब छ, उहाँहरूको हिसाब किताब हामी राख्दैछौँ, सबको राख्दैछौँ। र जो लिडर यसमा इन्भल्भ छ, हाम्रो पार्टीले नाम लिएको छ र उहाँ 17 तारिकको बेलुका करिबन 10 बजी हाम्रो यो घटना भयो, हाम्रो लिडर्समा एट्याक भयो। र जब उहाँ हाम्रो प्रशान्त गुरुङको चाहिँ अवस्था एकदमै नाजुक थियो, अनि त्यस समय हामी उहाँको ट्रिटमेन्टमा थियौँ भने करिब बिहानको 4 बजी, 4 बजी चाहिँ त्यो जो लिडर्स हामीलाई थाहा छ कि ऊ चाहिँ घरबाट बिहान 4 बजी निस्किएको छ। 4 बजी निस्किएर सिधै मिङतोग्याङ गएर चाहिँ मुख्यमन्त्री र उहाँको चाहिँ बिहान 4:30 बजी सभा भएछ, मिटिङ भएछ मिङतोग्याङमा। 4:30 बजी मिटिङ गरेर चाहिँ यो कुरालाई कसरी ढाकछोप गर्नुपर्ने, के गर्नुपर्ने भनेर उहाँले जम्मै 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 दिनभरि उहाँले प्लान गरेर त्यो प्लान अनुसार आज सिटिजन एक्सन पार्टीलाई दोष लाउने कामहरू, के के कामहरू गर्दैछ। तर अनि अस्ति हाम्रो लिडर्सहरू, कार्यकर्ता घाइते भएको अवस्थामा सिक्किमको भारतीय जनता पार्टीका प्रतिनिधि टोलीले, साथै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका प्रतिनिधि टोलीले पनि भेटेर सान्त्वना दिनुभएकोमा हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। जति पनि सङ्घ संस्थाहरू, एक्टिभिस्टहरूले यो कुरामा साथ दिनुभएको छ, तपाईँलाई सबलाई बहुत बहुत धन्यवाद छ। र सिक्किम चिन्तित छ, हामी बुझ्छौँ। र सिक्किमको एउटै मात्रै आज सबको मनमा छ कि यो माफियाहरूको राजबाट सिक्किमलाई कसरी मुक्त गर्ने, कसले मुक्त गर्छ होला भन्ने सबैको मनमा यही कुरा लागेको छ। र यही मुक्त गर्नुको लागि सिटिजन एक्सन पार्टीको जन्म भएको। तपाईँ निर्धक्क मान्नुहोस्, हाम्रो लिडर्सहरू, हाम्रो जति पनि कार्यकर्ताहरू छ, यो व्यवस्था निर्माणको लागि अटमोस्ट सेक्रिफाइस हो कि हाइएस्ट लेभलको कुन लेभलको सेक्रिफाइस हुनसक्छ, त्यो सेक्रिफाइस गर्नको निम्ति चाहिँ बनिएको दस्ता हो। र जति हाम्रो पार्टीमा लिडर्सहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूको लागि डट्नेछ। हाम्रो व्यक्तिगत कुनै महत्वाकांक्षाहरू छैन र सिक्किमको लागि, सिक्किमको उज्जवल भविष्यको लागि हामी काम गर्छौँ। तपाईँ विश्वस्त लिएर, विश्वस्त भएर अघि सिक्किममा यो माफिया राजलाई फ्याँक्ने शक्तिको जन्म भइसकेको छ भन्ने कुरामा तपाईँ विश्वस्त रहनुहोस् र हामी फ्याँक्छौँ र सिक्किमलाई राम्रो एउटा सरकार हामी अवश्य दिनेछौँ भन्ने कुरा राख्दै